Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा कार्यक्रम सहयात्रीमा। आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। विभिन्न क्षेत्रमा आबद्ध रहेर योगदान दिँदै आउनुभएका चर्चित व्यक्तित्व र उहाँका जीवन साथीसँगको अन्तरङ्ग कुराकानी हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज सफल जोडीलाई हामीले निम्ताएका छौँ। उहाँहरू हुनुहुन्छ गायिका जानकी तारानी मगर, त्यसै गरी उहाँका जीवनसाथी भगवान थापा। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। यहाँहरूलाई स्वागत छ सर्वप्रथम त लाइक नेपालको सहयात्री कार्यक्रममा।
नमस्कार, धन्यवाद।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
यति राम्रो जोडी होइन, धेरै पनि भइसकेका छैन वैवाहिक जीवनमा बाँधिनु भएको।
हजुर।
एकजना कलाकारिता क्षेत्रमा हुनुहुन्छ, त्यसै गरी उहाँ चाहिँ खेलकुद सम्बन्धी व्यवसायतिर हुनुहुन्छ। यो जोडीको सर्वप्रथम सोध्न चाहेँ मैले, भेट कसरी भयो तपाईँबाट जान्न चाहेँ।
भेट चाहिँ हामी एउटै एरियामा बस्थ्यौँ, नयाँ बजारमा। अनि नजिक नजिक 5-7वटा घरको फरक पर्थ्यो होइन। अनि त्यसपछि पहिल्यैदेखि चिनजान, त्यहाँ उहाँले सोसियल काम गर्नुहुन्थ्यो, त्यहाँ नयाँ बजार युवा क्लबको अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यसरी नै चिनजान भइरहेको थियो हाम्रो पहिल्यैदेखि।
नजिकै नजिकै बस्ने तपाईँहरू
हजुर।
नजिक नजिक अब 20-25 मिटर घर चाहिँ हाम्रो
मात्र?
हजुर।
ए, त्यो झ्यालबाट देखिन्थ्यो क्या
डिस्टेन्स।
होइन, घरहरूले चाहिँ
बाटो हिँड्दा चाहिँ देखिन्थ्यो, घरहरू चाहिँ नदेखिने।
घरहरूले चाहिँ नदेख।
त्यस्तो।
हजुर।
अनि
अनि त्यसरी नै चिनजान भएको।
चिनजान भयो होइन?
हजुर।
चिनजान भएको कति टाइम पछि चाहिँ तपाईँहरू एकअर्काका लागि बन्नु भएको हो भनौँ होइन? अब हामीले चाहिँ मायामा बाँधिनुपर्छ, माया अगाडि बढाउनुपर्छ भन्ने चाहिँ कहिले फिल भयो तपाईँहरूलाई सोध्नु छु?
अब त्यो चाहिँ 4-5 वर्ष जति भयो होला। अब हाम्रो चाहिँ अब हामीले नै इन्टरनेसनल गेम गर्छौँ त्यहाँ भलिबलको। अनि गेम गर्दाखेरि अब कलाकारहरू पनि हामीले बोलाउने गर्छौँ कि त्यसमा। अनि हाम्रै टोलमा एकजना कलाकार हुनुहुन्छ भन्ने अब थाहा थियो। अब उसलाई चाहिँ चिनेपछि चाहिँ अब अरू पनि कलाकारहरू बोलाउन सकिन्छ भन्ने हिसाबले अब उसको थ्रुबाट अरू पनि बोलाउने।
तपाईँले चाहिँ एउटा
अनि त्यही त हो नि, अब जति बोल्यो जति धेरै घुलमिल भयो होइन, त्यति नै चाहिँ अब नजिक नजिक हुन्छ नि मान्छेहरू।
सुरुमा तपाईँले एउटा कलाकार भएर चिन्नुभयो, उहाँलाई बोलाउनु भयो हो।
हजुर,
बोलाइसकेपछि तपाईँलाई सुरुमै लागेको थियो म यो केटीसँग चाहिँ फेर मायामा बाँधिन्छु, मन पराउँछु भन्ने भएको थियो तपाईँलाई?
होइन,
त्यस्तो त लागेको थिएन।
फिल कहिले भएको थियो?
त्यस्तो त अब कस्तो भने
यस्तो त्यो हामी चाहिँ पहिलेदेखि नै चिनजान थियो होइन।
हजुर,
त्यहाँ अब सरसफाइ कार्यक्रम कहिले के के कार्यक्रमहरू हुन्थ्यो उहाँ। अब म चाहिँ त्यहाँ हुँदाखेरि चाहिँ त्यहीँको नर्मल मान्छे जस्तै हुन्थेँ होइन। मलाई पनि एकदमै मन पर्थ्यो उहाँहरूले त्यो काम गरेको। त्यो कार्यक्रम त धेरै पछि हो त। अनि हामी चिनजान भएको 2-3 वर्षपछिबाट उहाँहरूको कार्यक्रम सुरु भयो होइन, 2 वर्षपछिबाट।
2 वर्षपछिबाट
अनि त्यसपछि चाहिँ त्यो कार्यक्रममा जानुभन्दा अगाडिबाट नै ऊ थियो होइन।
कार्यक्रममा जानुभन्दा अगाडिदेखि नै तपाईँहरूको चिनजान होइन?
अँ अँ
कार्यक्रममा जाँदाखेरि तपाईँहरू मायामा परिसक्नु भएको थियो कि थिएन?
हजुर, एकदम।
भइसक्नु भएको थियो।
स्टार्टिङ
स्टार्टिङ भएको थियो त्यति बेलामा भर्खर, पछि पछि झन् डिप हुँदै गयो।
पहिलो आँखा कसको जुधे, कसले बढी सुरुमा प्रपोज गर्ने चाहिँ तपाईँले गर्नुभयो यहाँले?
पर्पज त उहाँले नै गर्नुभयो सुरुमा।
मन पराएको चाहिँ कसले पहिला?
मन त अब दुवैको परेर नै बिहे भयो होइन।
अलिक बढी यिनले जस्तो लाग्छ।
अनि तपाईँले पर्पज गर्ने।
अब पर्पोज त गरिहालिन्छ नि होइन, केटा मान्छे हो है।
केटी मान्छेहरू अलि लजाउँछन्।
अनि के अरे, अब मन त अब दुवैजनाले परेर नै अब यहाँसम्म आइयो होइन।
आयो आयो, हो हो।
अनि चिनजान कुराकानी पहिल्यैदेखि हुन्थ्यो। अब त्यति बेलामा हामी फेसबुकमा एड थिएनौँ, हामीले भाइबर चाहिँ चलाउँथ्यौँ होइन, भाइबरमा जोइन थियौँ।
भाइबर चलाउँथ्यो
अनि भाइबरबाट म्यासेज कुराकानी कुराकानी भइरहन्थ्यो होइन। अनि एक दिन दिउँसो 12-1 बजीतिर म घरमै बसिरहेको थिएँ। अनि उहाँको म्यासेज आयो, के आयो भने यसो हेरेको, भाइबरमा रोजको साइन आयो होइन।
त्यतिखेर प्रपोज केही पनि भएको थिएन।
थिएन फर्स्ट।
त्यति बेला चाहिँ भएको थिएन।
अनि त्यति बेला रोज पठाउनु भयो। त्यसपछि यो मान्छेले मलाई रोज पठायो भनेर एकछिन सोचेँ। त्यसपछि मैले पनि रिप्लाई गरिदिनु पऱ्यो भनेर रोज पठाएँ होइन। फेरि एकछिनपछि उहाँले लभको साइन पठाउनु भयो होइन। अनि त्यसपछि मैले पनि अब मलाई त त्यो दिन त यस्तो भयो कि है, मनमा के कस्तो कस्तो यो मान्छेले मलाई मन पराएको हो कि मन नपराएको हो कि,
बुझ्न खोजेको हो कि होइन?
बुझ्न खोज्या हो कि। अनि अब त्योभन्दा अगाडि नि घुम्न जाऊँ घुम्न जाऊँ त भन्नुहुन्थ्यो, तर म कहिले पनि घुम्न गएको थिएन होइन। कहिलेको बन्दीपुर घुम्न जाऊँ भन्ने, कहिले चोबार घुम्न जाऊँ भन्ने होइन।
प्रपोज नगरिकन मायामा नपरिकन घुम्न जाउँ भन्ने आँट गरिसक्नु भएको।
कुराकानी हुन्थ्यो अलिअलि भाइबरमा, त्यो पर्पज नगरिकनै।
कुरा
अनि घुम्न जाऊँ भन्नुहुन्थ्यो। अनि यो मान्छेले आज चाहिँ मलाई लभको साइन पठायो, साँच्चीकै मन परायो के हो भनेर मेरो मुटु नै कस्तो भइरहेको है त्यो दिन। अनि त्यसपछि मैले पनि लभको साइन पठाएँ।
त्यहाँदेखि चाहिँ हाम्रो रेगुलर, अब त्यो चाहिँ फर्स्ट भनौँ न।
स्टिकरबाट तपाईँहरूको एउटा प्रेम अगाडि बढ्यो भनौँ।
हजुर।
अब स्टिकरबाट त भइ नै हाल्यो, अब सुरुमा प्रपोज गरेर म तपाईँलाई मन पराउँछु भनेर चाहिँ त्यस्तो कुरा भयो कि भएन सुरुमा फोनमा चाहिँ है, त्यो अब म्यासेज भन्दा पनि
फोनमा भन्दा म्यासेजमा अब अहिले यो नेटको जमाना, मान्छे फोनमा भन्दा पनि त्यहीबाट नै होइन, मान्छेले
फोनमा चाहिँ फोनमा
माध्यम सहज हुने,
सहज भयो कि मान्छेलाई भन्नलाई।
सहज भयो। अनि यस्तो पो हो कि अब माया गर्ने मान्छेलाई कहिले पनि मुखले मन पराउँछु भन्न सकिँदो रहेन रहेछ कि मेरो विचारमा।
मन पराउँछु भनिँदैन।
तपाईँलाई कस्तो लाग्छ?
त्यस्तै हो।
त्यो स्टिकर पठाइसकेपछि एक किसिमको पोजिटिभ आइसक्यो रियाक्सन होइन, त्यसपछिको तपाईँको भेट जति पनि भेट भयो त्यो डेटिङमै गयो।
हजुर हजुर हजुर। डेटिङ हामी त्यति साह्रो डेटिङ जान पाइएन, म कार्यक्रममा बिजी हुन्थेँ होइन। अनि
उसले चाहिँ अलिक फिल्म हेर्न मन पराउने, अनि प्रायः चाहिँ हामी फिल्म हेर्न चाहिँ गइन्थ्यो त्यसपछि।
हाम्रो डेटिङ स्पोट भनेको सिटी सेन्टर,
फिल्म हेर्न
सिटी सेन्टर मुभीमा
हजुर, फिल्म हल, फिल्म हेर्न जाने अनि सिटी सेन्टर।
गइन्थ्यो।
तपाईँहरूको प्रेम जब बस्न सुरु गर्यो त्यसको पहिलो भेट थाहा छ तपाईँहरूलाई कहाँ?
पहिलो भेट त हामी फिल्ममा हेर्नै गएको है,
त्यही फिल्ममा नै गएको हो।
Film hall.
फिल्म। हजुर।
त्यो त्यतिखेर कस्तो महसुस भएको थियो तपाईँहरू दुईजना एउटा हामी रिलेसनसिपमा भयौँ है भनेर जब तपाईँहरू जानुभयो होइन?
कस्तो अब हुन्छ नि, अब अचम्मै कस्तो लाज लागे जस्तो होइन।
अलिक अड फिल मानेको थियो उसले चाहिँ होइन।
कलाकार मान्छे लाज मान्नुभयो तपाईँहरूले?
एकदमै लाज लागे जस्तो। अनि अब पपकर्न चिसो उहाँले किनेर लग्नुभयो होइन, हलभित्र अब सँगै एउटै सिटमा बसेको। अनि त्यति बेलामै हजुरको साइडमा एकजना इन्डियन बस्नुभएको थियो होइन, अनि तपाईँहरू दुईजना हो भनेर सोधेँ है।
इन्डियन थियो। तपाईँहरू चाहिँ हस्बेन्ड वाइफ हो भनेर सोधेको थिएँ, अनि मैले उहाँ भन्दै
हजुर। हामी कुनामा बसेको थियौँ है।
संजोग त्यस्तै परिदियो है।
हजुर हजुर, याद छ।
त्यस्तै पऱ्यो।
अनि त्यति बेला अनि उहाँले मलाई पपकर्न खुवाइदिनु भएको थियो। त्यति बेला कस्तो कस्तो हुने कि होइन,
एकचोटि एक्सप्रेस गरिदिनुहोस् न कस्तो भएको थियो त्यतिखेर?
कस्तो एकदमै जिरिङ्ग आङ आङ भएर अब कस्तो कस्तो के एकदमै लाज लागेको जस्तो, के भएको हो, तर पछि थाहा भयो यो माया रहेछ भन्ने होइन।
ल के भएको हो यो होइन?
त्यसरी नै अब धेरै रमाइलो क्षणहरू छन्।
अब त्यतिखेर सामाजिक सञ्जालमा सहज बनाइदियो हामीलाई प्रपोज गर्नका लागि, मायाका त्यो फिलिङ्सहरू सेयर गर्नका लागि। आज यो माहौल छ लाइक नेपाल.कममा यो हाम्रो सहयात्री कार्यक्रम पनि जुटेको छ।
हजुर हजुर।
त्यतिखेर प्रत्यक्ष प्रपोज त गर्नु भएन होइन, आज चाहिँ
प्रत्यक्ष पर्पज पछि भएको भ्यालेन्टाइन डेमा।
पछि
पछि भएको
हजुर।
भने
र त्यो
त्यही अब उहाँले चाहिँ कार्तिक मङ्सिरतिर रोज पठाउनु भएको हो होइन। फागुनमा चाहिँ भ्यालेन्टाइन डे थियो, फर्स्ट टाइम चाहिँ मेरो पहिलो अनुभव। अनि म मेरो कार्यक्रम स्याङ्जामा थियो होइन। त्यसपछि अब साँच्चीकै म अब त्यो त भइहाल्यो होइन, अझै पनि के हो के हो अब अहिलेको जमानाको केटाहरू भन्ने जस्तो हुन्छ नि त।
भइ नै हाल्यो। घुम्न गइहाल्ने होइन?
अनि त्यसपछि फिल्म हेर्न चाहिँ गइरहेको थियौँ हामी। त्यसपछि चाहिँ अब के हो कस्तो हो भन्ने भइरहेको थियो। मेरो स्याङ्जामा कार्यक्रम थियो भ्यालेन्टाइनको दिन। यदि तपाईँले मलाई साँच्चीकै मन पराउनुहुन्छ भने पोखरामा आउनुहोस् ल, भ्यालेन्टाइन डे छ, अनि आउनुहोस् फुल लिएर भने।
ए तपाईँले भन्नुभयो।
होइन, मैले फुल लिएर भनेको कि नलिएर भनेको, आउनु पोखरा, पोखरा आउनुहोस् भने होइन।
लिएर त के भने आउनुहोस्।
त्यसपछि उहाँले चाहिँ पुरा होइन, मेरो कार्यक्रम दिउँसो थियो, अनि म पोखराबाट फर्केर अब पोखरा आउने, के अरे
स्याङ्जाबाट
स्याङ्जाबाट फर्केर
स्याङ्जाबाट कार्यक्रम सकेर पोखरा आउने, उहाँ चाहिँ यहाँबाट के अरे पोखरा जाने भन्ने हो।
काठमाडौँबाट पोखरा गएको।
अब साँच्चीकै अनि त्यहाँ त्यो चाहिँ मैले अब के भन्छ एउटा इक्जाम लिएको जस्तो के, अब के रहेछ त, यसले साँच्चीकै मन पराउँछ भने पोखरा आउँछ, नत्र पनि आउँदैन भन्ने भयो नि त।
के रहेछ त होइन?
त्यसपछि चाहिँ अब झन् ठुलो डिसिजन गर्नुपर्छ भनेर पुरै। अनि म उताबाट आएँ, फोन गरेको गरे गर्नुभयो। अलिकति त्यहाँ इन्टरभ्यू कार्यक्रम सकेपछि इन्टरभ्यू लिनु पर्ने थियो, इन्टरभ्यू लिँदा अझ धेरै टाइम भएको, उहाँ पोखरा पुगिसक्नु भयो होइन, चाँडै पुगिसक्नु भयो, प्लेनमा गएको। अनि त्यसपछि मलाई त उहाँले त अनि आउँदैन कि के हो जस्तो लागेर है म त अब फर्किन्छु काठमाडौँ।
तपाईँले परीक्षा लिन खोज्नु भएको उहाँलाई?
उहाँ पुगिसक्नु भयो पोखरा, म आइसकेको छु, म चाहिँ पुगेको छैन पोखरा होइन।
म बोर्ड फर्स्ट भएँ।
अनि उहाँ त आत्तिएर अब ल म चाहिँ काठमाडौँ गएँ भनेर रिसाएर बसिरहनु भएको थियो। अनि त्यसपछि गएको त पुरा रोज होइन। अनि त्यसपछि
त्यो भ्यालेन्टाइन डेको दिन थियो।
भ्यालेन्टाइनको दिन थियो, गुलाबको फुल, अनि त्यसपछि आएर चक्लेटहरू, अब गिफ्टहरू के यति धेरै होइन, आमामामा कति धेरै के। मैले चाहिँ केही दिन पाएन उहाँलाई, अब मैले किन्नै पाएन नि त, कार्यक्रममा गएँ अब केही दिन पाएन।
बिजी थियो ऊ, अनि त्यही हो।
उहाँले चाहिँ मलाई धेरै गिफ्ट दिनुभएको थियो, अब गुलाबको फुल लगेर जानुभएको थियो होइन।
त्यो रोज त अहिले नै होला होइन?
अहिलेसम्म सजाएर राखिरहेको छु, किनभने उहाँले चाहिँ ओरिजिनल चाहिँ अब लगेर जाँदा के गर्दा सुक्छ नि त बेलुकासम्म, त्यही भएर उहाँले चाहिँ रबरको लगेर जानुभएको छ। तर एकदमै राम्रो कि मैले अहिले हजुर हजुर
माया ओरिजिनल थियो, गुलाब जुन थियो त्यो अब
त्यो चाहिँ सुक्छ भनेर उहाँले चाहिँ ओरिजिनल लग्नु भएको थिएन, तर अहिलेसम्म छ नि त त्यो मेरो घरमा अब सजाएर जति पनि गिफ्टहरू थियो पहिला अब उहाँले दिनुभएको अनि त्यो के भन्छ अरे ढुकुरको जोडी होइन, ढुकुरको जोडी अनि त्यो लगेर।
त्यो त्यो दिनदेखि चाहिँ तपाईँहरूलाई महसुस भयो कि अब चाहिँ हामी एकदमै मजबुत रिलेसनमा छौँ है भन्ने भयो,
हजुर हजुर हजुर। त्यहाँदेखि चाहिँ मलाई उहाँप्रति एकदमै विश्वास लाग्यो।
विश्वास लाग्यो।
उहाँले साँच्चीकै माया गरेर नै मलाई यहाँ पोखरासम्म आउनुभयो। अब जिन्दगीमा पहिलोपटक अब त्यसरी रोज लगेर होइन अहिलेको जमानामा उहाँ जस्तो मान्छेले, अनि म त एकदमै खुसी भएँ एकदमै। त्यहाँदेखि चाहिँ हाम्रो एकदमै डिप भयो।
डिप रिलेसन भयो जुन लगभग 4-5
हजुर।
5 वर्ष।
वर्षतिर भयो। अब यही माहौल छ आज सँगै फेरि हामी लाइक नेपालको कार्यक्रम सहयात्रीमा छौँ होइन। त्यतिखेर एउटा भ्यालेन्टाइन डेको दिन हरेक भ्यालेन्टाइन डेमा त्यसरी प्रपोज त गरि नै हाल्नुभयो। आज चाहिँ तपाईँले एक अर्कालाई प्रत्यक्ष हाम्रो क्यामेराको अगाडि एकदमै आफ्नो फिल्डमा है, एकदमै फिल्डमा प्रपोज गरेर देखाउनु पर्ने हुन्छ।
My God, कसले गर्ने त?
तपाईँले, हजुर तपाईँले, त्यसपछि उहाँले त गरि नै हाल्नुहुन्छ।
मैले गर्ने?
लाज लाग्यो।
फुलै छैन, फुलै यस्तो दिनुहुन्थ्यो।
हामीसँग फुल छ नि यहाँ।
हेर जानु, म तिमीलाई हृदयदेखि नै माया गर्छु, धेरैभन्दा धेरै, सधैँ यसरी नै माया गर्न पाऊँ। I love you so much.
Same to you, thank you.
अब यही आफ्नो फिलिङ्समा चाहिँ तपाईँले आफ्नो श्रीमानको लागि प्रपोज गर्नुपर्ने हुन्छ।
मैले पनि हजुरलाई एकदमै धेरै माया गर्छु, सधैँभरि यसरी नै माया गर्न पाऊँ। I love you.
Thank you so much.
Wow, यो जोडी सधैँ यस्तै खुसी देख्न पाऊँ। विवाह अगाडि तपाईँका लागि श्रीमान कस्तो मान्छे?
विवाह अगाडि
अगाडि बिहे गर्नुभन्दा अगाडिको जब तपाईँ रिलेसनसिपमा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ तपाईँका लागि श्रीमान कस्तो मान्छे?
हजुर Guardian।
Like a guardian.
हजुर।
बिहेपछि
बिहेपछि झन् धेरै गार्जेन।
तपाईँका लागि चाहिँ बिहे अघि जतिखेर तपाईँ रिलेसनसिपमा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ उहाँ तपाईँका लागि कस्तो मान्छे, कस्तो व्यक्ति हुनुहुन्थ्यो?
अब यस्तै त नि, अब गार्जेनै भन्नु पऱ्यो अब, किनभने अब मैले कुनै कुराहरू गल्ती गरेको छु, उसले अब अलिकति सुझाव दिने होइन, अब त्यही त हो।
ठ्याक्कै तपाईँहरूको विवाह बन्धनमा बाँधिनु भएको ठ्याक्कै कति वर्ष भयो?
1.5 वर्ष जति भयो।
1.5 वर्ष हुन लाग्यो असोजमा।
1.5 वर्ष।
असोजमा 1 वर्ष पुगेर यता आयो, 1.5 वर्ष भनौँ न।
असोजमा ठ्याक्कै असोजको 22 गते। 22 गते।
असोजको 22 गते चाहिँ तपाईँहरूको एनिभर्सरी भनौँ।
हजुर
5 वर्षको रिलेसनसिप पछि चाहिँ तपाईँहरू वैवाहिक जीवनमा बाँधिनु भयो।
हजुर
हजुर।
कतिको सहज भयो त्यतिखेर तपाईँहरू पारिवारिक माहौल दुवैजना, एकजना तपाईँ जानकी तारामी मगर, त्यसै गरी तपाईँ थापा छेत्री हुनुहुन्छ होइन, तपाईँहरू एक हुनका लागि पारिवारिक सपोर्ट कस्तो थियो त्यतिखेर?
हजुर। औ यस्तो मेरो घरमा म जेठो छोरो है, घरको फ्यामिलीले चाहिँ अब तिमी खुसी हुन्छौ भने हामी अवश्य खुसी हुन्छौँ होइन। अहिले अब कस्तो भने छोरछोरी खुसी होस् भन्ने चाहन्छन् सबै अभिभावकहरूले। त्यसरी अब जातभातको कुरै भएन, मान्छेको एउटा मन इच्छा हो होइन।
हजुर हजुर।
त्यो कारण गर्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो चाहिँ भएन।
तपाईँका लागि
मेरो पनि उहाँको जस्तै एकदमै बुझ्ने हुनुहुन्थ्यो मेरो बुवा बाबा मम्मी होइन, विशेष गरी बाबा अझ होइन। अनि त्योभन्दा पनि हाम्रो चाहिँ लभ पर्दाखेरि नै मेरो बुवा मम्मी काठमाडौँ आएको बेलामा उहाँलाई भेटघाट गराइदिएको थिएँ कि उहाँहरूले चाहिँ कस्तो मान्नुहुन्छ भनेर मैले चाहिँ अब मेरो रुममा चाहिँ उहाँलाई बोलाएर बुवा मम्मी आएको बेलामा उहाँ पनि जानुभएको थियो।
भेटघाट भइस।
अनि बुवा मम्मीको मन चेक गर्नलाई चाहिँ मैले होइन कस्तो लाग्यो भनेर ठिकै हुनुहुन्छ भन्नुभएको थियो। अनि
त्यतिखेर अब मैले उहाँसँग बिहे गर्छु है भनेर चिनाउनु भयो कि बाबा मम्मीलाई जस्ट साथी मात्रै भनेर चिनाउनु भयो?
त्यति बेला साथी भनेर चिनाएँ। त्यसपछि पछि अब जब बिहेको कुरा हुन थाल्यो त्यसपछि चाहिँ हो त्यही मान्छे हो मैले बिहे गर्ने भनेर होइन। अनि त्यसरी चाहिँ
रेस्पोन्स कस्तो आउँछ बुवा मम्मीबाट भनेर चेक गर्न खोज्नुभयो त्यतिखेर?
हजुर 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 एकदमै राम्रो रहेछ केटो भन्नुहुन्थ्यो होइन। अनि पछि चाहिँ मैले चाहिँ उहाँसँगै बिहे गर्ने हो भनेर कुराकानी गरेँ। त्यस्तो प्रब्लम नै भएन, सबैजना फ्यामिली बुझेको हुनुहुन्थ्यो। अनि तिम्रो खुसी भएपछि तिमी खुसी हुन्छौ भने होइन हामी पनि एकदमै खुसी, पछि गएर तिमीलाई दुःख भएको देख्न नपाऊँ होइन, तिमी खुसी जसरी खुसी हुन्छौ त्यसरी होइन हामी पनि त्यसरी खुसी हुन्छौँ भन्नुभयो। खासै त्यस्तो भएन। अनि उहाँको पनि मेरो अब सासू मम्मी होइन पहिल्यै बिहा गर्नुभन्दा पहिला काठमाडौँ आउनुभएको थियो। अनि उहाँले पनि मलाई रुममा बोलाएर त्यसरी भेटघाट भएको थियो।
त्यो बेलामा भेटायो
अब पहिल्यै झन् छिटै
त्यतिखेर चाहिँ उहाँले चाहिँ गायिका भनेर चिनाउनु भयो कि बुहारी भनेर चिनाउनु भयो कि साथी भनेर?
होइन, साथी अब प्लस गायिका नि उसको गीतहरू अब गाउँमा हेरिरहने हुन्छ नि प्रायः मान्छेहरू।
गायिका भन्ने पनि थाहा थियो,
अब गायिका लो यो आर्टिस्टहरू पछि त होइन, अब कलाकारहरू त सबैले हुन्छ
फेरि हल्ला पनि चल्छ नि त, उसँगै लभ परिरहेछ अरे भगवान्को भनेर भन्छ नि त।
भन्ने भयो।
त्यसरी
भनेपछि एउटा उहाँ सेलिब्रेटीसँग लभ परेको एउटा।
त्यसपछि त अझ भूकम्पको बेलामा त फेरि उनीहरू हाम्रो गाउँमा पनि बिहे नगर्दै एउटा पार्वती राई बहिनी र ऊ चाहिँ राहत बाँड्नलाई है, आरुघाट हुँदै धादिङबाट हाम्रो गोर्खा उनीहरू गएको थियो।
बिहे नगर्दै म घरमा पनि गएको छु म।
त्यहाँ अब त्यही दिन कलाकार आएपछि गाउँको मान्छे झुम्म हो नि, त्यसपछि त अब होइन झन् बढी अलिकति परिचित।
जम्मा हुने। त्यतिखेरै पहिल्यै अब आकर्षित भइसक्नु भएको थियो बिहेमा बाँधिनुभन्दा अगाडिदेखि नै भनौँ होइन।
हजुर हजुर हजुर
त्यही भएर पनि अझ एउटा पारिवारिक बन्धनमा बाँधिनका लागि सहज भयो तपाईँहरूलाई।
हजुर,
तपाईँले जस्तो रिलेसनसिप एकातिर, त्यसपछि विवाह बन्धनमा बाँधिसक्नुभयो तपाईँहरू, त्यसपछि तपाईँले सोचे अनुरूप जुन तपाईँले एउटा कल्पना गर्नुहुन्छ नि मेरो श्रीमान भनेर, त्यो सोचे अनुरूप चाहिँ तपाईँले उहाँलाई पाउनुभयो कि भएन?
एकदमै मैले जस्तो भने त्यस्तै हुनुहुन्छ उहाँ।
तपाईँले चाहिँ पाउनुभयो कि भएन?
किन नभए अब यस्तो छ, म अब ऊ कलाकार भयो होइन, म आफ्नो व्यवसायतिर हुन्छु, तर मैले पनि सक्ने कामहरूलाई सघाउने, अब उसले पनि मलाई सघाउने होइन। बढी बिजी त ऊ बढी बिजी हुन्छ प्रोग्रामहरू जाने, त्यस्तो मैले अब डिस्टर्ब गरिरहने त्यस्तो गर्नु मन लाग्दैन क्या।
हाम्रो
प्रोग्राममा गएपछि आफ्नो काम हो होइन, आफ्नो काम हो, यही ठाउँबाट चाहिँ आफू माथि हाइलाइटमा आएपछि अनि यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मेरो सोच छ क्या।
बुझ्नुहुन्छ तपाईँले। तपाईँले सहयोग गर्छु भन्नुभयो, के के कुरामा सहयोग गर्नुहुन्छ उहाँलाई?
सबै कुरामा गर्छु मैले सहयोग है।
जस्तो खाना कसले बनाउँछ घरमा?
पहिला पहिला त
अब मैले भ्याएको बेलामा मैले बनाइरहेको हुन्छु है, म अलिकति बिजी भएको बेलामा उसले बनाउँछ। अब
मलाई अल्छी लाग्यो भने उहाँले बनाउनुहुन्छ कहिले। अनि पहिला पहिला भर्खर बिहे गर्ने बेलामा बनाउन सिकाउनु, अब मैले त बनाउने तर खासै मिठो नबनाउने होइन। अनि उहाँले चाहिँ मलाई यो मसला यहाँनिर हाल्ने यसरी यसरी भनेर सिकाउनुहुन्थ्यो।
तपाईँले?
म पनि गाउँको मान्छे, काम त गर्ने होइन, अरू अरू बाहिरको काम गर्थेँ, भित्रको काम मैले खासै गरेको थिएन होइन। अनि बिहे गरेपछि त हामी दुईजना मात्रै बस्ने, अनि त्यो भएर उहाँले चाहिँ यसरी यसरी पकाउनु पर्छ भनेर सिकाउनुहुन्थ्यो। सबै काम गर्नुहुन्छ उहाँले।
भनेपछि तपाईँले सिकाउनु पर्ने ठाउँमा चाहिँ भगवान्जीले चाहिँ तपाईँलाई नै सिकाउनु भयो।
हजुर हजुर हजुर
निकै रमाइलो रोचक कुराकानी होइन।
हजुर
अब एउटा सेलिब्रेटीको तपाईँ श्रीमान हुनुभयो, त्यसै गरी तपाईँ व्यवसायको एउटा खेलकुद सम्बन्धी पनि तपाईँ आफ्नो ठाउँमा पनि हुनुहुन्छ होइन,
हजुर।
हजुर
श्रीमती हुनुभयो। एउटा सेलिब्रेटी आफ्नो श्रीमती भएर अगाडि बढिरहँदाखेरि सहज कतिको हुँदो रहेछ र खुसी के कुरामा चाहिँ त्यस्तो?
खुसी लाग्छ नि। अब सहज त अब सबै म्यानेज गर्ने हो है। अब खुसी चाहिँ अब एउटा हुन्छ नि, अब चाहिँ के भन्छ राष्ट्रको गहना भन्ने हुन्छ नि, कलाकार चाहिँ राष्ट्रको गहना भन्छ हो, आफ्नै गहना भएको छ होइन, अलिकति त्यो पनि फिल भएको छ।
राष्ट्रको गहना आज आफ्नै गहना हुनुभयो होइन।
अब खुसी लाग्छ, धेरै खुसी छु म,
एकदमै। तपाईँलाई कतिको टाइम दिनुहुन्छ तपाईँ श्रीमान? जस्तो अब कार्यक्रममा हिँड्नु परिहाल्छ होइन, आयोजकहरूले कहिले कता बोलाउनुहुन्छ, कहिले बाहिर जानुपर्छ, कलाकारको जिन्दगी हिँडिरहनुपर्छ, तर तपाईँ श्रीमानका लागि कतिको टाइम दिनुहुन्छ?
हजुर हजुर, मैले एकदमै टाइम दिन्छु उहाँलाई, उहाँले चाहिँ दिनुहुन्न मलाई।
धेरै टाइम दिन्छु। अलिक मैले कम दिन्छु बरु,
ओहो, ठ्याक्कै उल्टो भएछ।
उसले चाहिँ बढी टाइम दिन्छ।
मैले चाहिँ उहाँलाई एकदमै टाइम दिन्छु, किन उहाँ चाहिँ अहिले अलि बिजनेसमा अलि हल्का बिजी हुनुहुन्छ होइन। अब रेस्टुरेन्टमा अब कहिले भेट्न मान्छे आइरहेको हुन्छन्, कहिले कहाँ पुग्नु पर्ने हुन्छ, के हुन्छ होइन, त्यही भएर खासै टाइम दिनुहुन्न। अब म कार्यक्रममा फेरि उहाँले मलाई कहिले हामी चाहिँ छोरी मान्छे अलिक किचकिच गर्ने होइन, मैले चाहिँ मनको कुरा भनिहाल्ने, उहाँलाई पनि त त्यस्तै हुँदो, उहाँले कहिले भन्नुहुन्न होइन,
एक्सप्रेस गर्नुहुन्न।
भन्नुहुन्न, अब टाइम दिँदैन यस्तो भनेर भन्नुहुन्न, तर मैले चाहिँ भन्छु मलाई टाइम दिनुहुन्न भनेर। अनि अब त्यस्तो साह्रो टाइम नदिने पनि होइन, जान्छौँ हामी बेला बेलामा घुम्न जान्छौँ फिल्म।
फुर्सद भएसम्म
हजुर
फुर्सद भएछ,
अन्डरस्ट्यान्डिङमै जानुहुन्छ।
हजुर
यति रमाइलो कुराकानी आज लाइक नेपाल डट कमको हाम्रो अफिसमा सहयात्री कार्यक्रममा आज दुवैजना एकसाथ सँगै हुनुहुन्छ।
हजुर हजुर।
अब गायिका हुनुहुन्छ, गीत नसुन्ने कुरा त पक्कै पनि भएन होइन।
पक्कै भएन।
अब आज यो जोडीलाई सँगै रहँदाखेरि एउटा मिठो गीत हाम्रो दर्शक श्रोताको लागि र तपाईँका लागि पनि।
म केही समय पहिला रामजी खाँड दाइ र मैले गाएको एकनारायण भण्डारीको शब्दमा रामजी खाँड दाईको सङ्गीतमा हल्का रुगा पनि लागिरहेछ, झम्के माया भन्ने गीत गाउन चाहन्छु। बिसदार्नी ज्यान दुब्लाएर बिसौलीमा आयो, झमझम माया छमछम माया, हे बिसदार्नी ज्यान दुब्लाएर बिसौलीमा आयो, ए ज्यान पनि घटाउन कसले कुरा लायो, झम्के मायाले झम्के मायाले झम्के मायाले, कलेजी कटायो झम्के मायाले, आधी ज्यानै घटायो झम्के मायाले, आधी ज्यानै घटायो झम्के मायाले, हे आधी ज्यानै घटायो झम्के मायाले। Thank you.
आधी ज्यान घटायो झम्केला मायाले, मायाले अझै ज्यान बढाए जस्तो मोटाए जस्तो फिल भइरहेछ मलाई, घटाएकै हो त?
हजुर। होइन, बाट मात्रै हो, मलाई चाहिँ ठ्याक्कै उल्टो भइरहेछ।
यति राम्रो जोडी सधैँ खुसियाली होइन, सधैँ खुसी हुनुहुन्छ।
हजुर हजुर,
इमोसनल चाहिँ कतिको हुनुहुन्छ?
म एकदमै
धेरै रुनुहुन्छ, I mean धेरै चाँडो रुनुहुन्छ?
म एकदमै, म जति धेरै हाँस्छु होइन त्यति धेरै भावुक हुन्छु, धेरै कुराहरू सोध्छु होइन। कहिलेकाहीँ अब फिल्म हलमा हामी पहिलादेखि अहिलेसम्म पनि आजभोलि अलिक खासै रुँदैन होइन, उहाँले गाली भनेर।
म कराउँछु अनि
अनि फिल्म हेर्न गयो भने अब अलिकति लभ स्टोरी अब त्यस्तो एकदमै सिरियसली छ भने त्यहाँ म चाहिँ त्यो हिरोइन बनेर हेरिरहेको हुन्छु होइन। अनि अब त्यसमा पुरै डुबेर के, अनि हजुर त्यो फिल आफूमा गर्छु।
त्यो फिल आफूमा गर्नुहुन्छ?
अनि त्यसपछि म रुन्छु। अनि उहाँले चाहिँ यसरी बस्यो भने नि यसो गराइदिनुहुन्छ हात होइन। अनि हो यस्तै रुनी भएर हो कि मलाई फिल्म हेर्न आउन झ्याउ लाग्ने भन्नुहुन्छ
नरो भनेर।
एउटा कहानीले अनि उसले चाहिँ आफ्नै मतलब हुन्छ नि मान्छेको व्यवहारमा उतारेर चाहिँ त्यो।
भन्ने होइन। म धेरै फिलिङ्समा आउँछु। म अब कहिलेकाहीँ रुन मन लाग्छ नि होइन, मान्छे कसैको आँखामा आँसु देख्न सक्दिनँ, हजुर दुःख पाएको हेर्न सक्दिनँ, मलाई एकदमै सहयोग गर्न मन लाग्छ, एकदमै भावुक हुन्छु होइन।
कसैले दुःख पाएको।
तपाईँ रोइरहनु भएको छ भने मलाई यत्तिकै एकदमै छिटो आउँछ मेरो आँसु।
अनि तपाईँ चाहिँ कतिको इमोसनल हुनुहुन्छ?
म त्यस्तो छैन।
घर
अब त्यति साह्रो बाहिर त देखिँदैन तर भित्र त होला नि त, दयालु हुनुहुन्छ तर
भित्रभित्र इमोसनल हुनुहुन्छ कि थाहा छैन?
त्यो म चाहिँ त्यही त अब तपाईँको त्यो चाहिँ अब माग्नेहरू होइन, अब अलिकति दुःख पाएको मान्छे चाहिँ एकदम दया लाग्छ क्या मलाई
मनमा
दया लाग्छ।
है।
चाहिँ दया लाग्ने।
बुढापाकादेखि भने होइन, फेरि अलिकति सोसियल क्षेत्र भएको कारणले गर्दाखेरि नि त्यस्तो चाहिँ अनि त्यो दुःख पाएको अनि तपाईँको खाना नपाउनेहरू है, अनि वृद्धहरू अनि त्यो अन्धाहरू, म एकदम चाहिँ तिनीहरूलाई चाहिँ एकदम एकदम माया गर्छु क्या, सहयोग गरौँ जस्तो लाग्छ।
सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ। हो। अझै सहयोग गरौँ जस्तो, अझै आफूलाई मन कमलो बनाएर अझै सहयोग गरौँ जस्तो भावना
माग्नेहरू हो, म खाली हात फर्काउँदिनँ कहिले पनि, माग्नेलाई आयो भने
हजुर
कहिले पनि।
हजुर।
दिएर पठाउँछु क्या।
जस्तो अब तपाईँ फिल्म हेर्दाखेरि रुनुहुन्छ भने वास्तविक जीवनमा चाहिँ रुनु भएको छ कि छैन? बिहे पछिको कुरा गर्दैछु है, बिहे गरिसकेपछि जब सँगै हुँदाखेरि केही कुराहरू चित्त दुखेर हुन्छ नि त्यो इन्सिडेन्ट।
वास्तव
चित्त दुखेर चाहिँ होइन, उसो एकचोटि हात काटेर चाहिँ रहेको थियो है।
ए त्यो हात काटेर त्यो,
यो हात काटेर के भाँडा मोल्ने बेलामा
ग्लास
त्यतिखेर चाहिँ रुनु भएको छ।
भर्खर बिहे गरेको थियो होइन। अनि त्यसपछि उहाँले
म भन्छु है त, भर्खर हामी बिहे गरेका थियौँ अनि ऊ खाना बनाउँदै थियो है, अनि खाना बनाउनु सँगसँगै भाँडा त्यो हर्लेमा खाँदै थियौँ हामी।
खाना बनाउने बेलामा होइन हटले पनि खाइरहेको थिएँ मैले, त्यो सिसा
त्यसपछि भाँडा माझेको थियो, गीत गाउँदै भाँडा माझिरहेको थियो, म यता सफा गरिरहेको थिएँ, समथिङ के गरिरहेको थिएँ, अनि गीत गाइरहेको मान्छे एकैचोटि एकदम रुवाको आवाज आयो होइन,
बाहिर सफा गर्दै थिएँ।
ठुलै स्वरले रुनुभयो।
आया आया भनेर रुवा, ए के हो भनेर भित्र गएको त पुरै काटिरहेको क्या।
अनि मेरो पाँचवटा टाका लाग्यो,
अहिलेसम्म दाग छ।
अनि त्यसपछि मैले फेरि अनि त्यहाँबाट बाइकमा अनि हामी त्यहाँ अगाडि हस्पिटल छ नजिकै, त्यहाँ गएर अनि साथी एकजना साथी थियो डक्टर, अनि उसले फेरि
ओहो।
पाँचवटा टाका लाग्यो।
5 टाका लगाइदियो।
यो चाहिँ बाहिरी घाउ मात्रै भयो, जस्तो भित्री घाउले रुँदाखेरि हुन्छ नि कहिलेकाहीँ अब श्रीमान श्रीमतीको कहिलेकाहीँ डिस्कस परेर या केही कुरामा मनमुटाव भएर त्यस्तोमा चाहिँ रुनु भएको छ कि छैन?
हजुर। श्रीमान श्रीमतीको डिस्कसमा त उहाँले जित्ने कि मैले जित्ने भन्ने हुन्छ होइन।
अलिकति मभन्दा अलिकति बढी जित्न खोज्छ, तर म बोल्दिनँ त्यस्तो।
त्यसरी चाहिँ अब डिस्कस चाहिँ हुन्छ तर रोएको छैन होइन। अब बुढाबुढीको झगडामा अब भइहाल्छ नि होइन। अब कहिलेकाहीँ एकै ठाउँमा सुतेपछि लात्ती लागिहाल्छ नै होइन। बुढाबुढीको डिस्कस हुन्छ, त्यस्तो रुने गरेर नै झगडा त भएको छैन होइन।
छैन छैन,
अब डिस्कस भन्ने कुरो भइहाल्छ, अब कसले जित्ने भन्ने हुन्छ, अब मैले नै कराएर बढी जित्छु होइन।
कराउँदै म चुप लाग्छु, अब किन कराइरहने जस्तो लाग्छ,
छैन,
जित्न दिउँ भन्नुहुन्छ तपाईँ।
जित्न होइन,
वास्तविक जीवनमा अब हुन्छ नि कहिलेकाहीँ अब सङ्घर्ष गर्दाखेरि पहिला, अनि त्यसपछि अब कहिलेकाहीँ आमा बिरामी हुँदा कहिले के हुने बेलामा त्यस्तोमा चाहिँ हुन्छ, तर बुढाबुढीको झगडामा चाहिँ त्यसरी छैन।
त्यस्तो छैन।
रुनु भएको छैन, रुनु परेको छैन।
हजुर छैन।
अब मनमुटाव भनिहाल्नु भयो, कस्तो कस्तो कुरामा सानो सानो हुन्छ नि, तपाईँ भनिदिनुहोस् न, कस्तो कस्तो कुरामा दिजूले होइन कस्तो कस्तो कुरामा न्यु खोज्नुहुन्छ, डिस्कस हुन्छ?
यस्तो त्यो त सानो सानो कुरा हेर्नु, अब म अब रेस्टुरेन्टमा हुन्छु अनि खाना खाना अलिक ढिलो भयो भने अलिक न्यु खोज्ने कुरा गर्ने होइन, अनि अब बिहान म अलिक छिटो उठ्छु, एक्सर्साइज गर्नु जान्छु, अनि उसलाई उठाइदिएन भनेर पनि त्यसमा अलिकति न्यु खोज्ने गर्ने होइन, त्यो हो, अरू त त्यस्तो होइन।
त्यसमा पनि भनेपछि यो त जानेरै हुन्छ नि, न्यु खोज्छु भनेर न्यु खोजे जस्तो लाग्यो मलाई त है।
बिहान बेलुका सुत्ने बेलामा बिहान चाहिँ 7 बजी उठाइदिनु ल मलाई, म बिहान मर्निङ वाक जानु पर्ला म भनेर भन्यो भने अनि मलाई नउठाएर जिम जाने, अनि म उठ्ने बेला त हुँदैन मान्छे, अनि त्यसपछि फोन गरेर कहाँ भन्दा जिम हलमा भन्ने, कहिले रेस्टुरेन्ट छु भन्ने, अनि त्यस्तो कुरामा अब कहिलेकाहीँ हुन्छ नि।
कहिलेकाहीँ त्यस्तो कुराहरूमा चाहिँ जस्तो अब
मलाई चाहिँ फेरि कस्तो लाग्छ नि, अब कुनै प्रोग्राम गरिरहेको छ, अब थकेला हुन्छ, किन डिस्टर्ब गर्नु जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यो हुन्छ।
पक्कै पनि त्यो उहाँलाई ज्यान घटाऊ, एक्सर्साइज गराऊ भन्दा पनि अब अझै रेस्ट गरोस् न होइन आफू।
अनि एक्सर्साइज गरेर त म भन्छु, मान्छे अलिकति अब फिटनेस भयो भने अब अलिकति हुन्छ नि, आफूलाई सब स्वास्थ्य राम्रो भयो भने सबै राम्रो हुन्छ होइन, मेन त स्वास्थ्य हो
उहाँ एक्सर्साइज गर्नु
पक्कै पनि।
भने मैले अब गर एक्सर्साइज गर, जोइन पनि अब एक्सर्साइज गर्ने ठाउँमा जोइन पनि गराएको हो पहिला होइन,
उहाँले गरिदिनु भएको थियो,
अनि कन्टिन्यू गर्नु भएन?
गरिदिएको हो, कन्टिन्यू गरेँ। प्रोग्रामले गर्दाखेरि अलिकति तपाईँको अलिक बिजी भएको कारणले गर्दाखेरि अब ग्याप हुन्छ।
नभ्याएर टाइम दिनु नभएर जिम गर्न जाने, आएर अनि खाना बेसरी खाने, अनि कसरी दुब्लाउनु।
झन् डबल लाग्ने भयो त्यो चाहिँ।
हजुर।
तपाईँ अब कलाकारिता क्षेत्रमा हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा होइन, त्यसै गरी अब तपाईँ चाहिँ सामाजिक सेवा, त्यसै गरी खेलकुद सम्बन्धी पनि हुनुहुन्छ होइन।
हजुर
अलिकति तपाईँको ब्याकग्राउन्डको बारेमा जान्न चाहेँ। तपाईँ भित्री रूपमा, इन्टरनल रूपमा, जस्तो अब कलाकारिता क्षेत्र त देखिने हो होइन, हुन त समाजसेवा एउटा खेलकुद सम्बन्धीको जति व्यवसायी हिसाबले देखिन्छ, तर कलाकारिता क्षेत्र जस्तो त्यति धेरै लाइटमा चाहिँ आउँदैन, तर पनि कामहरू चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर।
अलिकति बताइदिनुहोस् न तपाईँको।
हामी त अब त्यो ठाउँमा नयाँ बजार भन्ने ठाउँ छ है, त्यहाँ आएर बसेको 10-12 वर्ष जति भयो। पहिला मेरो व्यवसाय पस्मिना फ्याक्ट्री थियो है, त्यसपछि 5-6 वर्ष जति पस्मिना फ्याक्ट्री भएपछि त्यसपछि हामीले छोडिदियौँ, काठमाडौँमा थियो। त्यसपछि अब सोसियल क्षेत्रतिर लाग्यो। त्यहाँ क्लब छ हाम्रो नयाँ बजार सोसियल युथ क्लब भन्ने, त्यसको प्रेसिडेन्ट हो म। अनि हामीले प्रत्येक वर्ष एउटा इन्टरनेसनल गेम पनि गर्छौँ र त्यो ठाउँमा सरसफाइ, त्यसपछि बत्तीहरू, अब कम्युनिटी साइरनहरू अब चाहिँ राखेका छौँ हामीले त्यहाँ।
तपाईँहरू बसेको ठाउँमा चाहिँ कसरी त्यो एरियामा?
त्यो एरियामा नयाँ बजार भन्छ, 16 नम्बर वडा नयाँ बजार। अनि वृक्षारोपणहरू गर्ने क्लबले, त्यसपछि अब देउसी कार्यक्रमहरू गर्ने, अनि त्यहाँको स्थानीयहरूलाई एकजुट बनाउने चाहिँ हामीले गर्छौँ। अनि वर्षको एकचोटि इन्टरनेसनल गेम गराउँछौँ।
अनि कुनै अब आश्रमहरूमा पनि गएर सहयोग गर्नुभएको छ?
त्यस्तो आश्रमहरूमा, अब त्यस्तो वृद्धाश्रमहरूमा पनि हामीले सहयोग गरेका छौँ। अब भूकम्प गएको बेलामा पनि हामीले त्यहाँको स्थानीयहरूलाई चाहिँ अब एउटा पाल राखेर ड्राई फ्रुटहरू पनि दिएका थियौँ है। एउटा सोसियल क्षेत्रमा लागेको हुनाले अब त्यही सोसियल काम गरौँ भन्ने हेतुहरू अब हाम्रो चाहिँ त्यहाँ साथीहरू पनि एकदम टिमवर्क छ क्या, यो गरौँ है साथी हो भनेपछि गर्ने खाले मान्छेहरू छ।
पक्कै पनि।
त्यस कारण त्यो गर्दा गर्दै अब फेरि अहिले चाहिँ अब रेस्टुरेन्ट व्यवसाय पनि स्टार्ट गरेका छौँ। सानो एक वर्ष जति हुन लाग्यो।
अहिले पछिल्लो समयमा
ठमेलमा टुरिस्ट र नेपालीलाई एउटा मल्टी टाइपको रेस्टुरेन्ट जम गरेर रेस्टुरेन्ट त्यो पनि छ।
जमघट गराउने, सेवा गर्ने चाहिँ बनाइरहनु भएको छ। अब गोर्खा हजुरको घर त होइन, गोर्खाबाट तपाईँ काठमाडौँमा यसरी तपाईँ हरेकमा इङ्गेज हुनुहुन्छ होइन, 10 वर्ष लगातार तपाईँ काठमाडौँ बसिरहनु भएको छ त्यो ठाउँमा, नयाँ बजारमा होइन, एउटा त्यहीँकै बासिन्दा जस्तै हुनुभयो होइन, त्यही समाजका लागि तपाईँले गरिरहनु भएको छ।
हजुर हजुर। अँ अँ हजुर। अँ अँ हजुर।
लाग्दैन कि तपाईँ गोर्खाबाट आएर हुन्छ नि त्यसरी बसिरहनु भएको छ?
अँ अँ त्यो ठाउँमा अब एकदम के अब भन्छ नि, सरकारी जागिर खाइदियो भए त रिटायरै हुन्थ्यो भन्ने हुन्छ नि होइन। त्यो त्यस्तो भयो। अब स्थानीयहरूले पनि यहीँको मान्छे, अब अरूले पनि यहीँ हो, यहीँ जन्मिनु भयो भन्ने जस्तो भइसक्यो सोच्छन् क्या, सोध्छ होइन। अब त्यो कारणले गर्दाखेरि अब त्यो ठाउँ अब एकदम
होइन, काठमाडौँ त्यहाँ त्यो ठाउँको मान्छेले गर्नुपर्ने काम उहाँले गर्नुभएको छ।
अब
त्यो भएर नै म प्रभावित भएको उहाँसँग।
सबैले उहाँको बारेमा कुरा गर्दाखेरि, राम्रो कुरा गर्दाखेरि केही गरेको छ है भन्दा, अब हुन त अब यो चुनावमा उठ्दाखेरि ट्याक्कै जित्नु पनि हुन्छ होला सायद।
हजुर हजुर
चुनाव अब मेरो क्षेत्र गोर्खा पऱ्यो है, अब यो काठमाडौँलाई त फेरि यता बसाइँ सराएर ल्याउनुपर्छ।
भने त्यति धेरै समर्थन छ भन्न खोजेको चाहिँ।
त्यो त अब स्थानीयहरूसँग अब सबैलाई त समेटेर हामीले जुनै कामहरू गर्दा पनि त्यहाँको स्थानीयदेखिबाट लिएर सबैलाई समेट्छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति स्थानीयको सपोर्ट पनि छ, साथीहरू पनि अब अलिकति सोसियलकै साथीहरू पनि धेरै छन्।
दुवैजना मध्ये हजुर।
अब फेरि हाम्रो जुन क्लबमा चाहिँ अब सबै फिल्डको छन् कि, अब कोही कम्प्युटरहरूको साथीहरू छन्, कोही अब अलिकति ट्रेकिङ लाइनको साथीहरू छन्, सबै फिल्डको साथीहरू चाहिँ हामीले समेटेर चाहिँ अब फेरि त्यस्तै अनुसार लेडिजहरू पनि अलिकति एक्टिभ छन्, स्थानीय मान्छेहरू राखेका छौँ।
सबैको अनुभवहरू एकैतिर।
त्यो कारणले गर्दाखेरि चाहिँ अब निरन्तर भइरहेछ। नत्र क्लबहरू कति छन् नेपालमा, सबै अब 1-2 वर्ष खोल्छ, त्यसपछि डाउन हुँदै जान्छ।
छन् हो,
र हामीले चाहिँ अब तपाईँको वार्षिक 30 देखि 40 लाखको बजेटको एउटा चाहिँ प्रोग्राम ल्याएको हुन्छौँ होइन, गेमहरू त्यो तपाईँ हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हालेका छौँ हामीले।
कन्टिन्यू दिइरहेको हुँदैन।
नयाँ
भनेपछि एउटा अन्तर्राष्ट्रिय तवरले पनि तपाईँहरूले हेल्प गरिरहनु भएको छ भनौँ।
अन्तर्राष्ट्रिय। हजुर हजुर।
यो त तपाईँको एउटा ब्याकग्राउन्डको कुराहरू पनि भइहाल्यो। अब हामी त कलाकारको त ब्याकग्राउन्डको बारेमा त हामीलाई थाहा पनि छँदैछ होइन।
हजुर।
सङ्ख्यात्मक हिसाबका कति जति पुग्यो होला नि अहिलेसम्म तपाईँलाई?
मेरो गीतहरू मैले धेरै गीत गाएको छैन।
जति गाउनु भएको छ एकदमै उत्कृष्ट।
हजुर हजुर, मन पराइदिनु भएको छ सबैजनाले। 30-35वटा जति भयो होला अहिलेसम्म।
30-35वटा।
हजुर।
दुवैजना मध्ये फेरि मैले अब दुवैजना सँगै यो माहौलमा फेरि जोड्न चाहेँ, बढी रोमान्टिक चाहिँ को छ?
रमाइलो गर्ने मलाई एकदमै रमाइलो मनपर्छ है।
रोमान्टिक।
यिनी छन् अलि रमाइलो गर्ने चाहिँ।
कस्तो कस्तो कुरामा रोमान्टिक हुन्छ नि? रोमान्टिक
रोमान्टिक अब त्यस्तै रमाइलो कुरामा, अब खुसी भएको कुरामा होइन।
पार्टी कतिको जानुहुन्छ?
पार्टी अब धेरै निम्तोहरू आउँछ, अब कहिले जान पाइँदैन। उहाँलाई आउँछ कहिले कहिले मलाई आउँछ होइन, कहिले सँगसँगै आइरहेको हुन्छ। अब सँगसँगै चाहिँ एक दुईचोटि गएको छ,
सँगसँगै चाहिँ कतिको जानुहुन्छ?
एक दुईचोटि गएको छौँ।
धेरै अब जानै पाउँदैन। म अब कता कता गइरहेको हुन्छु होइन।
कहिलेकाहीँ पार्टी जाने बेलामा सँगै अब सुरुमा सुरुमा त्यो सँगै जाने बेलामा कहिलेकाहीँ राम्रो केटी देखेपछि तपाईँको आँखा त्यो केटीहरूतिर नजर गएको छ कि छैन?
होइन, आँखा हो न यो त हेर्ने चिज हो होइन, हेर्न त हेरिहाल्छ।
अह, अह,
त्यही पनि अब हेरेर अब आफ्नो श्रीमती यहीँ हुन्छ होइन, त्यस्तो मलाई त्यस्तो फिल लाग्दैन।
हेरौँ भने पनि होइन।
म अब किनभने त उसलाई धेरै माया गर्छु नि त मैले है, सपोर्ट गर्छु, माया गर्छु, त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो लाग्छ।
कहिलेकाहीँ त्यस्तै कर्की नजरले हेर्दाखेरि चाहिँ तपाईँले समात्नु भएको कहिल्यै छ?
छैन, अब त्यस्तो छैन, उहाँ त्यस्तो हुनुहुन्न होइन।
अह, अह, अह।
अब विश्वास छ नि त एकअर्कामा होइन। अब हेर्ने, हाँस्ने, बोल्ने, अब हाँसेर बोलेर केही बिग्रिने होइन होइन।
त्यो त पक्कै पनि। अह,
सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ, अझ सोसियल मान्छे होइन, म पनि कलाकार जस्तो मान्छे। यो कुरामा चाहिँ मैले भन्दा पनि उहाँले चाहिँ बढी गर्नुपर्छ मलाई होइन।
अह, हजुर।
तर हामी दुवैजना त्यस्तो गर्दैनौँ।
कहिलेकाहीँ पार्टीमा जाने बेलामा सँगै हुन्छ नि, म एक्लै पनि एक्लै जान पाएँ भन्ने फिल हुन्छ कि हुन्न?
त्यस्तो यस्तो छ, अब एक्लै जानु भन्नुमा तपाईँको मलाई अब निम्तो आएको छ, ऊ छैन भने म प्रायः एक्लै गएको हुन्छु होइन।
अह।
दुईजनामा दुईजना जाउँ भने फेरि एउटा काम केही बिग्रिने हो कि, मतलब अब आफ्नो काम भइरहेको हुन्छ, म यता यता स्टुडेन्ट व्यवसाय, यता उसको प्रोग्रामहरू भइरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि प्रायः एउटा दुईवटा कार्यक्रममा चाहिँ, एउटा दुईवटा पार्टीमा चाहिँ हामी सँगै गएका छौँ, नत्र त त्यस्तो जाने अलिक जुरेको छैन।
फेरि यस्तो हुन्छ नि त, यस्तो यस्तो पनि हुन्छ फेरि। अब कि दुवैजनालाई बोलाएको ठाउँमा चाहिँ हामी गएको छौँ, कुनै दुवै ठाउँमा बोलाएको ठाउँमा दुवैजनालाई चिठी आएको ठाउँमा गएको छैनौँ।
अँ।
अनि अब कसैले तेरो तपाईँको हस्बेन्ड के अरे हस्बेन्डलाई पनि लिएर आउनु, तपाईँको श्रीमतीलाई पनि लिएर आउनु भन्ने ठाउँमा जानु पऱ्यो। कहिले म भ्याउँदिनँ होइन, तर कहिले उहाँलाई मात्रै चिठी आउँछ अब पर्सनल, अब मैले चिन्दिनँ नि त उहाँ मान्छेहरूलाई, अब उहाँ जानुहुन्छ होइन।
पक्कै पनि। हो, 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 हो।
अब मलाई आएको ठाउँमा म एक्लै जान्छु, अब उहाँले चिन्नुहुन्न, अब तिमी जाऊ भन्नुहुन्छ।
अह।
मैले पनि अब हजुर जानु, मैले चिन्दिनँ होइन, अब नचिनेको ठाउँमा गाह्रो हुन्छ नि त, कि सबैलाई चिनेको हुनु पऱ्यो भने त्यस्तो हुन्छ।
हो, हो, हो। कहिलेकाहीँ सँगै अब भनिहाल्नुभयो, निमन्त्रणा आएको बेलामा सँगै गइन्छ, कहिलेकाहीँ सिङ्गल पनि आइरहेको हुन्छ, कहिलेकाहीँ दुवैजना आए तापनि त्यो किसिमको माहौल
हजुर
अँ।
बनिँदैन, त्यसरी पनि जानुहुन्न।
हजुर हजुर
तपाईँलाई भगवान्जीले दिनुभएको जुन हरेक गिफ्टहरूको महत्त्व छुट्टै हुन्छ, इम्पोर्टेन्स त्यत्तिकै हुन्छ होइन।
हजुर हजुर।
10वटा गिफ्टको नाम लिनु पर्दाखेरि फटाफट 10वटा गिफ्टको नाम लिनुहोस् न।
अब गिफ्ट त धेरै नै छन् होइन, तर मलाई चाहिँ यो औँठी एकदमै मनपर्छ उहाँले दिनुभएको गिफ्ट होइन।
अह।
त्यसपछि आएर अब भ्यालेन्टाइन डेको झन् अब फर्स्ट अब गिफ्ट त्यो चाहिँ अब गुलाबको फुल, अनि त्यसपछि आएर त्यो एउटा ढुकुरको जोडी छ होइन, मलाई एकदमै मनपर्छ, मैले एकदम सजाएर राखेको छु, त्यो तिनवटा भयो।
अह। अह।
त्यसपछि अब कार्ड होइन, त्यसपछि आएर पोहोर मलाई किनिदिएको ज्याकेट एकदमै मनपर्ने बर्थडे गिफ्ट।
अह।
अनि त्यसपछि त्यति बेलामा एउटा अर्को पनि दिनुभएको थियो, त्यो भइहाल्यो होइन।
अह।
अनि त्यसपछि आएर सुज, अनि धेरै छ गिफ्ट, अब के के भनेर सम्झिनु।
सुज।
अब चाहिँ अब जानकीजीले तपाईँलाई दिनुभएका 10वटा गिफ्टहरू, केटी मान्छेहरू अलिक बढी गिफ्टको सोखिन हुन्छ अरे नि त हो?
10वटा पुगेको छ र?
गर्नु न कति।
मलाई स्पेसल चाहिँ बर्थडेमा युकेबाट मोबाइल ल्याइदिएको थियो है, एचटिसी मोबाइल।
अह।
त्यसपछि अब कपडाहरू त अब भइहाल्यो, अरू चक्लेटहरू, गिफ्टहरू त्यही नै हो एकदम।
सबैभन्दा मन परेको एकदमै दिए अहिलेसम्म दिएको गिफ्टमध्ये सबैभन्दा मन परेको गिफ्ट चाहिँ?
मैले सबभन्दा त मैले हजुरलाई दिएको गिफ्ट सबभन्दा मन परेको के हो हजुरलाई?
मन परेको, सबभन्दा मन परेको गिफ्ट त अब मोबाइलै हो।
तपाईँको लागि चाहिँ भनिदिनुहोस् न, तपाईँको लागि अब त्यो चाहिँ मैले सोधिनँ।
हजुर।
सबैभन्दा भगवान्जीले दिनुभएको सबैभन्दा मन परेको गिफ्ट चाहिँ तपाईँको लागि?
अब गिफ्ट त अब सबै नै राम्रो हुन्छ, सबै नै मन परेको, अब गिफ्ट दिइसकेपछि मन नपर्ने भन्ने कुरै हुँदैन होइन।
अह।
तर पनि मलाई यो औँठी चाहिँ, यो औँठी लगाएर हिँड्दाखेरि अब मेरो बुढाको चिनो हो होइन, यो औँठी लगाएर हिँड्दाखेरि मलाई चाहिँ आफैलाई कस्तो सेभ भएको जस्तो हुन्छ कि होइन, त्यही भएर मलाई चाहिँ एकदमै मन परेको गिफ्ट।
अह। सबैभन्दा मन परेको जुन आफूलाई एकदम सेफ ठान्नुहुन्छ तपाईँ।
हजुर। हजुर।
एकअर्कालाई विश्वास कतिको गर्नुहुन्छ?
गरिन्छ विश्वास, विश्वास गरेर त यहाँसम्म आइपुगेको छ नि।
अह, तर कहिलेकाहीँ हुन्छ नि सानो सानो कुरामा कहिलेकाहीँ यसो शङ्का गर्ने, डर फिल हुने चाहिँ कतिको हुन्छ?
त्यस्तो त केही पनि हुँदैन।
त्यस्तो मलाई लाग्दैन, अब त्यो आफूमा भर पर्छ होइन। अब मैले कतिसम्म विश्वास गर्ने भन्ने कुरो म आफूमा भर पर्छ। मैले फुल विश्वास गरेको छु, म शङ्का मान्ने कुरो छैन।
अह।
किनभने तपाईँको भोलि मैले अब ऊ पनि कलाकारी क्षेत्र, अब मैले पनि अब सोसियल क्षेत्र, अब व्यवसायी भयो होइन, त्यो कारणले गर्दाखेरि अब ऊ आफ्नो क्षेत्रलाई मैले अविश्वास मतलब विश्वास गरेन भने त ऊ अगाडि बढ्न पाउँदैन होइन।
अह। पक्कै पनि हो।
त्यो कारणले गर्दाखेरि हामी त्यस्तो चाहिँ बुझ्ने
एकअर्कालाई बुझ्नु पर्यो होइन, शङ्का गर्ने भन्दा पनि अन्डरस्ट्यान्डिङमा
हजुर हजुर
शङ्का गर्दैन।
जानु पर्यो। अब सामाजिक सञ्जाल अहिले त धेरै सामाजिक सञ्जालले मानिसहरूलाई सहज बनाएको छ।
हजुर
दुवैजना हामी फेसबुक त पक्कै पनि चलाउँछौँ।
अँ।
अनि फेसबुकको पासवर्ड चाहिँ तपाईँहरूसँग एकअर्कालाई थाहा छ कि छैन?
हजुर। छैन, हामी अब अहिलेको जमानामा फेसबुक जसले पनि चलाउँछ होइन। अब फेसबुकको पासवर्ड माग्ने, अब सबै कुरा माग्न थाल्यो, अब नम्बर पनि आफूले चलाउन थाल्यो भने त पर्सनल लाइफ पनि हुन्छ नि मान्छेको, के भन्नु त।
अह।
उहाँको पनि आफ्नो पर्सनल लाइफ छ, मेरो पनि आफ्नो पर्सनल लाइफ छ। हामी बिहा गरेर अब बुढाबुढी भइयो होइन, अब लभ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा हुँदै यो एकातिर छ, तर फेसबुक यो ट्विटर अब इमो भाइबर भन्ने कुरा यो छुट्टै हुनु पर्सनल। अब साथीभाइ उहाँको पनि साथीभाइ हुन्छन्, मेरो पनि हुन्छन् होइन, मलाई झन् धेरै आइरहेको हुन्छ। हामी त्यस्तो मैले पनि उहाँलाई मागेको छैन, उहाँले पनि मलाई माग्नु भएको छैन।
त्यस्तो अब हाम्रो अलरेडी मोबाइल ओपन भइरहेको हुन्छ, मतलब फेसबुकहरू त्यहीँ हुन्छ होइन, त्यो हामीले साइन आउट गर्दैन।
अह।
अब त्यस्तो हुँदैन, त्यस्तो अब कलाकार हो, म्यासेजहरू आउने गरिरहेको हुन्छ।
त्यस्तो हुँदैन।
अब मलाई पनि प्रायः म्यासेज आयो, रिक्वेस्टहरू पठाउने म्यासेज आउँछ, मैले त्यस्तो उ गर्दैन, त्यो हेर्ने त भइहाल्छ, हेरिन्छ, तर त्यस्तो
एकअर्कालाई पासपोर्ट आदान प्रदान त छैन, तर पनि अब हेर्न सक्छौँ
छैन।
हजुर होइन, अब घरमा उहाँ बेलुकामा घरमा म घरमा बसिरहेको छु भने उहाँ आउनुभयो भने अब अथवा म कतै कार्यक्रमबाट आयो भने अब कहिलेकाहीँ हेरिन्छ होइन, मोबाइलको केही बनाउनु पऱ्यो भने मेरो बनाइदिनु भन्छु अहिले उहाँलाई होइन, त्यसरी कहिलेकाहीँ हेरिन्छ।
हामी होइन?
तर त्यति साह्रो पासपोर्ट मलाई तपाईँले दिनैपर्छ अनि मेरो पासपोर्टहरू लैजानु भने यस्तो चाहिँ भएको
त्यस्तो चाहिँ छैन, छैन,
कहिले यो कुरामा कहिलेकाहीँ डिस्कस त परेको छैन नि?
हामीले पासपोर्टै मागेको छैन अहिलेसम्म। ल
त्यस्तो डिस्कस छैन। त्यो माग्नु पनि जरुरी छैन नि।
अहै।
अब जस्तै मैले मोबाइल घरमा चार्ज गरिरहेको हुन्छु, उसले हेर्न सक्छ
अह।
मैले हेरिरहेको हुन्छु,
होइन, त्यो अब ओपन भइरहेको हुन्छ, हेर्न सक्छ, त्यस्तो
अह।
त्यस्तो हुँदैन।
आवश्यकतै पर्दैन खासै।
कहिलेकाहीँ यसो छड्के चेकले चाहिँ हेर्नु भएको छ कि छैन तपाईँले श्रीमानको मोबाइल?
मैले हेरेको छु एक दुईचोटि हेर्छु मैले, मेरो चाहिँ उहाँले हेर्नुहुन्न, म चाहिँ हेर्छु।
हेरेको होला सायद, म चाहिँ त्यस्तो लाग्दैन।
कहिलेकाहीँ कहिलेकाहीँ त्यही छड्के चेकमा चाहिँ कहिलेकाहीँ यसो म्यासेजहरू कहिलेकाहीँ अब कस्तो हुन्छ भन्दाखेरि नर्मल मान्छेले हाई हेलो के छ भन्दाखेरि पनि केटी मान्छेले भनौँ होइन, अझ आफ्नो श्रीमानलाई म्यासेज गर्दाखेरि नि को रहेछ भन्ने यस्तो अलिकति इन्क्वायरी गर्ने गर्नुभएको छ कि छैन, सोध्नु भएको छ?
हजुर इन्क्वायरी गरेको छैन होइन। अब मोबाइल हेर्दा सर र उहाँलाई खासै केटी मान्छेको खासै फोन आउँदैन है, म्यासेज आउँदैन।
म्यासेज आउँदैन।
अनि अब मोबाइल यसो हेर्छु, अब कलमा पनि गएर हेर्छु होइन, अनि कसको रहेछ भनेर सर हेरेर जम्मै केटासँग मात्रै बोलिरहेको हुन्छ, अनि सबै चिनेको मान्छे हुन्छ।
प्रायः सबै चिने मान्छेको आउँछ।
अब त्यस्तो नै हुँदैन।
तपाईँले चाहिँ कहिलेकाहीँ त्यसो छड्के चेक पनि गर्नुभएको छ कहिले?
अब छड्की चाहिँ मैले खासै त्यस्तो गर्न मन लाग्दैन। अब त्यो मोबाइल चाहिँ त्यही फोटोहरू कोही बेला म्यासेज त यसो हेऱ्यो भने अब त्यस्तो उसले रिप्लाई गरे हुँदैन। अब आउने त अब कलाकारको हो होइन, कलाकार हिसाबले चाहिँ अब गरी हाई हेलो त जसले पनि गर्छ,
मैले चाहिँ उहाँलाई अब
अह।
उसले म्यासेज रिप्लाई भ्याउँदैन भ्याउँदैन गरेको पनि छैन, उसले चाहिँ गर्नु पठाउँछ।
मैले चाहिँ तपाईँलाई गर्न पठाएको छु है कति बेला कुन कुन टाइममा के
तर बढी अलिक मोबाइल घन्टी बजाए बजाए गर्ने कारणले गर्दाखेरि चाहिँ राति चाहिँ सुत्ने बेला वाइफाई अफ गर भन्छु म, त्यो
अब मैले भ्याउँदिनँ, केही काम गरिरहेको छु भने मेरो म्यासेज तिमीलाई यो म्यासेज यो मान्छेको म्यासेज आइरहेको छ भने रिप्लाई गरिदिनु त भन्छु कि उहाँलाई।
आफैले। अह, भनेपछि एकअर्कामा तपाईँहरू अन्डरस्ट्यान्डिङ हुनुहुन्छ।
प्रोग्रामहरूको हुन्छ होइन त्यो चाहिँ।
अहिले धेरै कतिपय हामीले सुनिरहेको हुन्छौँ होइन, फेसबुकको पासवर्ड होइन आदान प्रदान गर्दाखेरि पनि कहिलेकाहीँ डिस्कस परिरहने, शङ्का गर्ने भन्ने पनि हुन्छ नि होइन?
हजुर फेसबुकको त्यो फेसबुकको पासवर्डै दिनुपर्ने भनेको त त्यो विश्वासै होइन कि, एउटा मान्छेको विश्वास भएपछि पासवर्डै दिनु पर्दैन। अब विश्वास छ होइन, अब कस्तो मलाई खै त्योमा चाहिँ आफ्नो आफ्नो पर्सनल लाइफको कुरा हो, त्यो फेसबुक आफ्नो निजी हो, मोबाइल आफ्नो हो, तर त्यति साह्रो चेक गर्ने अब त्यति साह्रो पासवर्डै माग्ने त्यो चाहिँ राम्रो हो जस्तो लाग्दैन।
अह। अन्डरस्ट्यान्डिङ छ भने, बुझिएको छ भने पासपोर्ट जरुरी छैन भन्नुभयो।
हजुर हजुर हजुर।
फेरि पनि अब अर्को गीत हाम्रो दर्शक श्रोताको लागि एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न।
यति बेला चाहिँ म पशुपति शर्मा दाईको लय शब्दमा पशुपति दाई र मैले गाएको गीत, मलाई एकदमै मनपर्ने गीत गाउन चाहन्छु। हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ।
धेरै पशुपति शर्मा दाईसँगका सहकार्यका गीतहरूले धेरै जानकी तारे मगर भन्ने चिनाउन सफल भयो, धेरै दर्शक श्रोताले रुचाइदिनु भयो।
हजुर हजुर
कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै म एकदमै विश्वस्त छु, खुसी छु, सन्तुष्टि छु होइन।
अह। अह।
एकदमै राम्रो राम्रो छन् गीतहरू पनि अब पशुपति दाइले बनाएका प्राय।
निकै फाप्यो तपाईँलाई पशुपति दाईसँगको सहकार्य।
हजुर हजुर एकदमै भन्नुपर्छ।
अह, लगातार जुन वर्षदेखि तपाईँले पशुपति दाईसँग सहकार्य गरेर गीत लिएर आउनुभयो, निरन्तर तपाईँले निकालिरहनु भएको छ।
हजुर हजुर
अब तयारी के छ? अर्को गीत आउँदैछ?
अब तिजतिर।
अब हरेक वर्ष तिजमा निकालिरहनु भएको छ, तिजमा अर्को साल पनि हामीले नयाँ तिज गीत हेर्न पाउनेछौँ, सुन्न पाउनेछौँ होइन?
हजुर हजुर अवश्य अवश्य सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। हजुर हजुर
अब गायिकाको श्रीमान आफै पनि होइन, अब तपाईँको एउटा पाटो एकातिर भए तापनि होइन, सबैभन्दा मन परेको अहिलेसम्मका उहाँका गीतहरूमध्ये सबैभन्दा मन परेको गीत चाहिँ तपाईँलाई कुन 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 गीतहरू?
मलाई त सबभन्दा मन परेको त्यही ढाड दुखेर माऱ्यो। त्यो पाऱ्यो भने अब एउटा मतलब नेपाली समाजमा चाहिँ एकदम मिल्दो गीत छ क्या होइन।
ढाड दुखेर मरे चाहिँ। अह
जे गर्दा पनि सुख हुँदैन नि मान्छेलाई होइन, यो गऱ्यो भने त्यो अर्को दुःख हुन्छ, अर्को गऱ्यो भने त्यो हुन्छ, अब यसरी गरेर पनि भएन होइन भनेर लास्टमा चाहिँ सुती सुती खान्छु भन्छ, ढाड दुखेर माऱ्यो भने हुन्छ नि मान्छेलाई सुते पनि चाहिँ सुख छैन भन्छ नि, त्यो टाइपको छ, त्यही कारणले त्यो मनपर्छ मलाई।
अह अझै ढाड दुखेर मार्यो, सुख छैन भन्ने हुन्छ। त्यो सुरुमा चाहिँ जब तपाईँहरू रिलेसनसिपमा हुनुहुन्थ्यो त्यतिखेर एउटा गायिकाको रूपमा तपाईँले चिन्नुभयो भने त्यतिखेर चाहिँ तपाईँलाई कुन गीतले बढी कस्तो राम्रो गीत भन्ने हुन्थ्यो त्यतिखेर चाहिँ?
हजुर। उसको प्रायः अब तिजको गीतहरू पनि राम्रै निस्किरहेको छ, राम्रै छ है गीत, अब मलाई सबै मनपर्छ किन म मोबाइलमै डाउनलोड गरेर आएको छु।
अह
अब स्पेसल चाहिँ त्यो गीत अलिक बढी बढी हाइलाइटमा छ, ढाड दुखेर मारेको गीत होइन। करिब करिब कतिजनाले 20 लाख चान्चुनले हेऱ्यो, 18-20 लाखले चान्चुन त्यस्तै
धेरैले
धेरैले
हेऱ्यो
त्यस्तै होला।
हेर्नु भएको छ, हो हो,
होला होइन। त्यही एकदम मनपर्छ त्यो गीत,
त्यो समसामयिक भएर उहाँलाई चाहिँ बढी मन परेको।
बढी मन पर्ने उहाँलाई मात्र होइन,
एकदम मनपर्छ त्यो। हाम्रो यो सामाजिक क्षेत्रदेखिबाट सबै ठाउँमा चाहिँ एकदम सुहाउने गीत छ क्या।
सुहाउने किसिमको यथार्थ बोकेको गीत भएको कारणले गर्दाखेरि।
त्यो पछि त्यसपछि चाहिँ यो 72 सालको भूकम्पको एउटा गीत निकालेको, त्यो पनि एकदम मलाई मतलब भूकम्प गएपछिको पार्टलाई चाहिँ त्यो गीतले पनि राम्रो चाहिँ गरेछ क्या त्यसलाई।
अह कहिलेकाहीँ यसो दुवैजना गीत गाउने रमाइलो गर्ने भएको छ त्यस्तो कहिले माहौल?
त्यस्तो त म भित्रभित्रै गुनगुनाउने हो होइन, उसले बाहिर गुनगुनाउने हो।
नाचेर साथ दिनुहुन्छ त्यसो भए?
नाचेर चाहिँ अब कहिलेकाहीँ अब
कहिलेकाहीँ नाच्नुहुन्छ, कहिलेकाहीँ नाच्नुहुन्छ। उहाँको गीत गाउनु भनेको नुहाउँदाखेरि बाथरुममा, अनि बिहानमा चाहिँ म यसो सुतिरहेको हुन्छु होइन, जिम गरेर आउनुहुन्छ, अनि त्यसपछि बिहान 8 बजीतिर, अनि त्यसपछि आएर अब कपडा सपडा लाउँदा के गर्दा पुरा गीत गाएर आउनुहुन्छ क्या।
त्यो चिसो हुँदाखेरि चाहिँ। अह
अनि मलाई कस्तो हाँस उठ्छ है, म एक्लै सुते सुते जस्तो अब उठेछ नि त त्यो त गीत गाउँदा हल्ला गर्दा होइन, अनि म एक्लै हाँसिरहेको हुन्छु है।
अह हो।
धेरै गीतहरू गाउनुहुन्छ उहाँले त।
त्यतिखेर तपाईँका गीत हुन्छन् या अरू अन्य अरू गीतहरू हुन्छन्?
अन्य गीत पनि हुन्छन्, मेरा गीत पनि हुन्छन्।
कहिलेकाहीँ यसो हामीले कुनै दिन सँगै एउटा गीत सहकार्य गर्नुपर्छ है भन्ने छ, कहिले प्लानिङ गर्नुभएको छ?
गीत भन्दा पनि बरु मोडलिङ गर्नुहोस् भन्ने चाहिँ उसको चाहना हो है। फेरि म अब त्यस्तो अलिकति इन्ट्रेस्ट अलि लाग्दैन, अब चाहिँ सोध्छु कि जस्तो लागिरहेको छ फेरि है।
चाहना। ए, एकदमै राम्रो सुहाउँदो, एकदमै ह्यान्डसम र ब्युटिफुलको जोडी छ होइन। पर्दामा अझै देखिँदाखेरि अझै त्यो माहौल अझै राम्रो पनि हुन्छ। चाँडै देख्न पाइयोस्, फाटोफुटो कतै कतै चाहिँ देख्न पाइएछ हामीले पनि होइन।
हजुर
हजुर।
अझै दुईजनाको मात्रै भएको भिडियो चाँडै पनि बजारमा हामीले देख्न पाऊँ।
अब त्यो हेरौँ, सबै कुरा जुर्नुपर्छ होइन।
हेर्नुपर्छ।
अब उहाँलाई त्यति इन्ट्रेस्ट छैन, मैले कराउँदा कराउँदा अहिले
अब कलाकारको श्रीमान भइसकेपछि, कलाकारिता क्षेत्रमा भइसकेपछि अब मन त्यतैतिर पनि लगाउनु पर्यो।
अब सोच्दैछु, अब अलिकति बिजी भएर पनि छ, त्यही भएर अब सोच्दैछु मैले।
फेरि भ्याउँदा पनि उहाँलाई फुर्सद पनि हुँदैन। अब हेरौँ, हुन पनि सक्छ।
शुभकामना दिन चाहन्छौँ तपाईँको दाम्पत्य जीवन अझै सुखी खुसी रहोस् सधैँभरि।
धन्यवाद।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै मैले तपाईँहरू दुवैजनालाई एउटा क्वेसन राख्न चाहन्छु होइन। एक अर्काको नजरमा, तपाईँको नजरमा भगवान्जी कस्तो श्रीमान हुन्?
उहाँ चाहिँ मेरो श्रीमान भइसक्नु भएको छ होइन, श्रीमान जस्तै हो, तर अब उहाँ भगवान् जस्तो श्रीमान, अनि त्यसपछि आएर मेरो लागि एकदमै पर्फेक्ट श्रीमान, एकदमै साथी जस्तो पनि अब हुन्छ नि, सबै कुरामा पर्फेक्ट श्रीमान हुनुहुन्छ।
कस्तो श्रीमान हुनुहुन्छ? कस्तो नामले पनि भगवान जुराइदिएको छ है पक्कै पनि।
हजुर हजुर एकदमै हजुर।
तपाईँको नजरमा जानकीजी कस्तो श्रीमती?
मेरो नजरमा एकदम सक्षम लाग्छ है, सक्षम श्रीमती, एउटा सपोर्ट होइन, एकदम अब हुन्छ नि एकदम आदर सत्कार गर्ने, नम्र बोल्ने, एकदम सबै थोकले 32 गुणले लक्षण भन्छ नि, 32 गुणले लक्षण चाहिँ होइन, 31 गुणले लक्षण, 32 त नभनिहालौँ होइन।
एकदमै एकदमै लक्षण श्रीमती। एक गुण चाहिँ कुन कुरामा चाहिँ तपाईँले रोक्नुभयो?
धेरै कराउने होला।
अलिकति धेरै झट्ट रिसाउने त्यति हो, अरू केही पनि होइन।
अर्को हामी अन्तर्वार्तामा चाहिँ 32 गुणको लक्षण भएको श्रीमती भन्ने सुन्न पाऊँ। एक गुण रिसाउनेले चाहिँ अलिकति कम बनाइदिनु भएको छ होइन।
होइन, 32
हजुर।
तपाईँ चाहिँ
गुण त हुँदैन नि जेको पनि, त्यही पनि एक गुण चाहिँ कम राखिदिएको कि मैले।
ए
धेरै धेरै रमाइलो कुराकानी भयो लाइक नेपालको सहयात्री कार्यक्रममा। अझै पनि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, दाम्पत्य जीवनको नवदाम्पत्य जीवन अझै सुखमय रहोस्।
हजुर।
लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकका लागि के भन्न चाहनुहुन्छ? आज सँगै हुनुहुन्छ, यो माहौल पनि छ।
लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँहरूले माया गर्दाखेरि आज जानकी तारे मगर हुन सफल भएको छु। अझै पनि धेरै मन पराइदिनु होला, माया गरिदिनु होला मेरो गीत सङ्गीतहरूलाई मात्रै होइन, अब सिङ्गो लोकदोहोरी क्षेत्रलाई माया गरिदिनु होला, हजुर माया गरिदिनु होला भन्न चाहन्छु।
नेपाली साङ्गीतिक क्षेत्रलाई है।
अनि लाइक नेपाललाई पनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
लाइक नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म चाहिँ तपाईँहरूको साथले लोक संस्कृति बच्छ है। झन् तपाईँहरूले चाहिँ लोक संस्कृति बचाउनलाई चाहिँ कलाकारहरूलाई माया गर्नुपर्छ। त्यस कारण चाहिँ तपाईँ हामी मिलेर हाम्रो लोक संस्कृति कलाकारलाई जगेर्ना गर्नुपर्छ। त्यसको लागि तपाईँहरूले धेरैभन्दा धेरै लाइक नेपाललाई लाइक गरिदिनु होला र सम्पूर्ण कलाकारहरूलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु म।
Thank you so much तपाईँहरू दुवैजनालाई लाइक नेपाल।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यहाँ बोलाएर चाहिँ
हाम्रो तर्फबाट बोलाइदिनु भयो। हामी पनि यो लाइक नेपाल परिवार अनि स्पेसली तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
Thank you.
धन्यवाद।
यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि सफल जोडीलाई सधैँजसो हामी यस कार्यक्रममा निम्ताउने नै छौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.